यो स्कुलको स्थापना चाहिँ 1910मा भएको, जङ्गबहादुरको पालामा। र सुरु सुरुमा उहाँका आफ्नै परिवारका सदस्यहरू पढ्ने चाहिँ एउटा प्रोभिजन थियो, तर पछि चाहिँ यो कुराहरू खुकुलो हुँदै गयो क्या, साधारण जनताका छोराछोरी पनि पढ्ने पाउने भए। पहिला थापाथली दरबारमा थियो, थापाथलीबाट फेरि अर्को ठाउँमा पुग्यो। यस्ता हुँदा हुँदै घुम्दा हुँदै तर दरबारै दरबार घुम्यो कि स्कुल, दरबारै दरबार घुम्दाखेरि यसको नामै दरबार स्कुल पढ्न गयो। यहाँ संस्कृत पनि छन् र दरबार पनि दुइटै स्कुल छन्। 2072मा त्यो भुइँचालो गएको हाम्रो। अनि त्यसमा के भयो त, हाम्रो स्कुल त पुरै नबस्ने अवस्थामै पुग्यो। हामी त्यति बेलामा तपाईँको रेड स्टिकर पनि पाइसकेको थियो गभर्मेन्टबाट कि यहाँ चाहिँ विद्यार्थीलाई राखेर पढाउन मिल्दैन। अनि गभर्मेन्टसँग हामीले धेरैचोटि रिक्वेस्ट पनि गऱ्यो, आखिर यहाँ नपढाउने भने हामी कहाँ पढाउने त, ठाउँ त पनि हुनु पर्यो, स्टिकर त पाइयौँ हामी, तर यो विद्यार्थीलाई कहाँ लग्ने, हामी कहाँ जाने। अनि हामी आफै जमर्को गऱ्यौँ त्यो बेलामा, टिएलसी बनाएर बच्चालाई पनि त्यही राख्ने, हामी पनि त्यही बस्ने। अनि पछि त्यहीँ हामी त्यही बस्यौँ र क्लास पनि हाम्रो त्यही स्टार्ट पनि भयो। हामी धेरै दुःख गरेर बस्यौँ। भुइँचालो गइसकेपछि नै त्यहाँबाट डिफ्रेन्स देखिन थाल्यो। त्रास त थियो बच्चाहरूमा, अब त्यस्तो ठाउँ त्यस्तै ठाउँमा हामी पढाइरहेछौँ बच्चालाई। अनि प्यारेन्ट्स पनि सोध्न आउँथ्यो, यस्तो ठाउँमा सर तपाईँहरू कसरी पढाउनुहुन्छ, हाम्रो बच्चा सेफ हुन्छ कि हुँदैन, हामी कसरी बच्चालाई पठाउने हो, तपाईँहरू अब बसको व्यवस्था गर्नु, यो गर्नु, अनि हामी बच्चालाई पठाउँछौँ त्यहाँ। अनि स्कुलको त्यो अवस्था त थिएन कि बस कहाँबाट ल्याउने हो, कसरी म्यानेज गर्ने हो, यी प्रब्लमहरू त धेरै थिए हाम्रा। यदि हामी मर्छौँ भने तपाईँको बच्चा पनि मर्ने हो, हामी बाँच्छौँ भने तपाईँको बच्चा पनि बाँच्ने हो, तर यति त तपाईँहरूलाई विश्वस्त गराउँछौँ, पहिला हामी मर्छौँ त्यसपछि तपाईँको बच्चा मर्ने हो, त्यो चाहिँ विश्वास गर्नुहोस्। अनि यो कन्भिन्स गरेर अहिले जुन बच्चा तपाईँ हेर्नुहुन्छ नि, त्यो त्यसैको परिणाम हो, नत्र यो पनि हुँदैन थियो बच्चा हामीसँग। हामी टिएलसीमा अहिले बसिरहेको छौँ, यहाँ पनि आएर त्यो चाइनिजले नै बनाइदिएको रुम चाहिँ त्यही 8-10वटा छन् कि रुम चाहिँ, त्यसले पुगिरहेको छैनन्। अनि एकजना मर्निङमा एकजना डेमा हामी गरिरहेछौँ। भुइँचालो जानुभन्दा पहिला लगभग हाम्रो 300 भन्दा अलिकति माथि नै थियो विद्यार्थी, अहिले त 150को हाराहारीमा छ हाम्रो। संस्कृतमा पनि त्यस्तै होला लगभग, उहाँहरूको अलि बढी हुनसक्छ, किनभने 11, 12 उहाँको रन गरिरहेछ, त्यो भएर अलि बढी छन्। र उहाँको 6बाट 10सम्म छन्, हाम्रो 1देखि 10सम्म हो। अहिले पनि छन्। यहाँ पनि जोडले पानी आयो भने आवाज त सुनिन्छ भित्र, अनि क्लास डिस्टर्बेन्स हुन्छ अटोमेटिक। त्यो G2G सम्झौता नि भयो नेपाल गभर्मेन्ट र चाइनिज गभर्मेन्टको बिचमा एग्रिमेन्ट भयो। अनि उहाँहरूले के भन्नुभयो कि अब तपाईँहरूको स्कुल बन्ने भयो र अब उता ह्यान्डओभर भइसकेपछि हामी त्यहाँ जाने हो, भोलि होला भने आजै जाउँ न जस्तो भइरहेछ कि। प्यारेन्ट्स पनि स्टुडेन्ट पनि, सर कहिले छिर्ने? अनि हामी के यसको जवाब दिउँ त, हामी आफै निरुत्तर छौँ यसमा, हामीसँग जवाबै छैन यसको। त्यो सर्ने त हामी अब यही फागुनकै लास्टतिर थियो है। त्यहाँको प्रोजेक्ट म्यानेजरसँग कोअर्डिनेट गर्दाखेरि उहाँले के भन्नुभयो कि एउटा टिम चाइनाबाट आउनुपर्ने थियो है, यो कन्स्ट्रक्सन सकिसकेपछि एउटा ओभरअल भिजिट गर्ने, र ओभरअल भिजिट गरिसकेपछि उहाँले एउटा मिटिङ राख्नुहुन्थ्यो र मिटिङ राखेर yes it's okay now you can shift there भने त्यो चाहिँ हामीले पाएको छैन, किनभने टिमै आएन चाइनाबाट, त्यो कोरोना भाइरसको कारणले टिमै आउन सकिरहेको छैन। अनि त्यो आइसकेपछि चाइनिज गभर्मेन्टले हाम्रो नेपाल गभर्मेन्टलाई ह्यान्डओभर गर्ने हो र नेपाल गभर्मेन्टले हामीलाई ह्यान्डओभर गर्ने हो। रुम चाहिँ 40वटा छ, भानुको लागि र संस्कृतको लागि दुइटैको लागि रुम सफिसियन्ट छ। इन्ट्रान्समा जो पास भएर आउँछ त्यसलाई मात्रै हाल्ने हो, नत्र नहाल्ने हो त्यो बच्चालाई। त्यो प्रोभिजनमा हामी जाँदैछौँ। अब एउटा रुममा हामी 36 स्टुडेन्टलाई राख्छौँ, त्योभन्दा बढी राख्ने होइन। अहिले हामीले रफली एउटा जुन कन्ट्याक्टको राखेछौँ नि, त्यो 100 माथि क्रस गरिसकेछ। अनि हामी आफै छक्क छौँ, यो 100लाई त हामी राख्नै मिल्दैन, कहाँ राख्ने बच्चाहरूलाई। अनि त्यही हामीले जुन जुन भने नि एक्जामिनेसनको प्रोसिड्युरमा गइरहेछौँ, त्यसमा जसको मार्क्स बढी आउने त्यसलाई मात्रै राख्ने हो कि। 1 to 10 गयो भने 360 माने मोर देन 400 हाम्रो क्यापेसिटी छैन। सबै कुरा छन् हामीसँग त्यहाँ। Science lab well equipped, computer lab well equipped, library well equipped, audio visual class well equipped. जुन कुरा हामी कहीँ कुनै ठाउँमा गुनासोको रूपमा प्रस्तुत गर्छौँ, यो भएन यो भएन भने त्यो सायद अवस्था रहने छैनन् त्यहाँ। जुन एउटा प्राइभेट सेक्टरमा बच्चाले फेसिलिटिज पाइरहेका छ, प्यारेन्ट्सले पाइरहेछ भने त्यो कुरा त्यहाँ पनि हुनेछन्।